आज चाहिँ उसलाई यो लगिदिनु पऱ्यो है। एकदम बदमास छ, माया माया छ, धेरै दिन भयो नकिनिदिएको, आज चाहिँ लगिदिनु पऱ्यो। मेरो ट्रक किन्ने भन्नु थाल्यो मैले, उसले त ट्रक पो किन्ने भन्ने रहेछ है। ल हेलो साथीहरू नमस्ते, हामी आज फेरि जाँदैछौँ। आज 18 टिप गर्नुपर्ने भयो, अनि मैले सक्दिनँ जस्तो लागेर अलि ढिलो आएँ म, आज सक्दै सक्दैन जस्तो लाग्यो। ल ऊ आएछ हौ, ल अर्कोले उठाइहालेछ, कति चाँडो उठाएको आमा। ल आउनु पाएको छैन, अहिले उठाइदिएछु। कस्तो हुँदो रहेछ है यसमा त, बा आउनु त आउँदो रहेछ यसमा पनि। ठिक्क फर्स्ट टिपै गयो लगाइहाल्यो अरूले, ठिकै छ त्यो पनि। अब हेरौँ न, अहिले आइहाल्यो नि दिउँसो होइन। ब्लुटुथ अन गर्नुपर्ने हो क्या यसलाई त फेरि। टिप आएको थियो कि यहाँ लानै पाएन। अब साथीहरू यसमा मैले सक्दिनँ, त्यही भएर म आज ढिलो उठेर, ढिलो ढिलो त के भन्नु, 7 बजी उठेँ है। 21 टिप छ है, 18 टिप हान्नुपर्छ, सक्दिनँ जस्तो लागेर त्यही भएर म चाहिँ आज ढिलो आएँ, 9 बज्न आँट्यो है त। अब कामतिर लाग्छौँ। आइरहेको छ है यो जेन्ससँगै पुरै रोइरहेको छ, नबोला ल। तिर चाहिँ यता ढल निकास छ है, त्यही भएर अलिकति चाँडो जाँदैछु। यहाँ कस्तो जाममा अड्किने भने हेत्तेरिका टेन्सन मात्र, यहाँ धेरै अड्केको भएर त्यो यार हेत्तेरिका बल्ल पहिलोचोटि ढल निकास निकाल्दैछ अरे यहाँ। ओ my God, अघिकै टिप आएछ आउनु त मत्स्य नारायणको, जानै मन लागेन, जाने त ल जाउँ त जाउँ, ल ल गयौँ हामी अब मत्स्य नारायण गयौँ। जान चाहिँ किन मन लागेन भने यसमा अलिक पैसा कम हान्छ जस्तो लागिरहेछ, 12 किलोमिटर देखाइरहेछ है, पैसा कति हान्दो रहेछ हेरौँ है त। अब याङ्गोमा पैसा त पुग्दैन, मलाई पनि थाहा छ है। एक टिप हानौँ, एक टिप हानेर राम्रो देखियो भने चाहिँ हान्छु फेरि होइन। 12 टिप 12 किलोमिटर देखाएको छ, 600 चान्चुन जति आयो भने हुन्थ्यो, कति आउँदो रहेछ हेरौँ है। यसमा सस्पेन्ड हुन्छ कि फेरि, अब फोन गरेर के सोध्नु है। एक टिप चाहिँ गइहालौँ, के बस्नु सुरुको जतिसुकै आओस्, अनि त्यसपछि बरु होइन गर्नु मन लागेन भने नगर्नु लाग्यो त। अनि उबर पनि हेरौँ, अघि 500को आएको थियो आउनु त, त्यसमा चाहिँ हेरेर बस्नु नै होइन रहेछ कि, फ्याटो उठाउने स्याटो हिँड्ने रहेछ है। मैले थाहा पाएअनुसार चाहिँ यो ऊ जस्तै रहेछ के अरे, यो हाम्रो पठाउमा कति सेकेन्ड बच्छ नि होइन, अनि फ्याटो उठाएर हिँडिहाल्नुपर्छ नि, त्यस्तै त्यस्तै जस्तो लाग्यो, उठाउन पाएन है। ल साथीहरू के कति छ हेरौँ, 12 किलोमिटरको 600 चान्चुन आउनुपर्ने हो। कमिसन लिनु त लिन्छ, थोरै लिन्छ क्या, त्यही भएर यसमा चाहिँ 600 चान्चुन आए पनि पुग्छ है, अर्कोमा चाहिँ पुग्दैन। यो हाम्रो इन्डियामा चाहिँ अलिक धेरै नै आउनुपर्छ। 12 किलोमिटरको लगभग 65, 665 भनेपछि 720-30 त्यस्तै आउनु पऱ्यो है, त्यति आउनुपर्ने हो। हेरौँ नि त अब कति आउँदो रहेछ। यसमा चाहिँ 600 चान्चुन आए पनि पुग्छ होला, किनकि कमिसन 2-3% कि 5% कति लिन्छ, नलिने चाहिँ होइन, लिन्छ तर थोरै लिन्छ क्या है। ल मत्स्य गाउँ जाउँ, त्यसपछि के हुँदो रहेछ हेरौँ है त। ल हाम्रो चाहिँ साथीहरू 500 रुपियाँ दियो है, के गर्ने अब 500 रुपियाँ दियो, तनाव बनायो। त्यो हाम्रो चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ जस्तै अब मैले एक्सेप्ट गर्दा 12 किलोमिटर देखाएको थियो, जब गाडी स्टार्ट गर्यो त्यसपछि चाहिँ 10 किलोमिटर देखायो है। 10 किलोमिटरको 507 रुपियाँ उठ्यो, अलिकति बढी उठ्नु पर्ने थियो। तर मलाई अचम्म लाग्छ कि यो एपहरूमा, किन भन्दाखेरि अघि स्टार्ट गर्ने बेलामा चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ 12 किलोमिटर देखाउने, अनि जब स्टार्ट गरेर हिँड्यो 10 किलोमिटर देखाउँछ। के हो यो सिस्टमहरू एकदम खतम छ भने साथीहरू है। किनकि 12 किलोमिटरको त अब 600 चान्चुन आउनु पर्ने थियो होइन, तर अब स्टार्ट गरिसकेपछि 10 किलोमिटर देखायो, 10 किलोमिटर देखाउँदा 507 रुपियाँ देखायो। हुनु त अलिअलि घाटा छ होइन, त्यही पनि कस्तो चित्त नबुझ्ने कि, किन भन्दाखेरि अब हुन्छ नि एउटा होइन, 12 किलोमिटर देखाएको चिज 10 हजुर यता निस्किनु पर्छ।
छ छ हरन लाएर ठेलिदिउँ न भाइ।
ए ल ल ल साथीहरू यहाँ सेवा शुल्क भनेर माग्दो रहेछ, अब म चाहिँ के को सेवा शुल्क भनेर नदिने विचार छ है। कहाँ रोक्दिएको फेरि रोक्ने पनि हेरौँ यहाँ। ल फेरि यस्तो ट्रक आयो, हेत्तेरिका दिमाग खराब भयो नि ट्रक आएर, झ्याउै लाग्दो यार। है एउटा दिदीले जबरजस्ती छिराउन लगाइदियो रे है, आउँदिनँ भन्दा भन्दा पनि छिराउँ कि छिराउँ भनेर लगाइदियो। हेर्नु न कम प्याक छ यहाँ मान्छेहरू, मलाई छिर्नै मन थिएन के भन्नु, यस्तो भित्रभित्र छिर्नुहुन्न क्या साथीहरू, किन भन्दाखेरि मान्छे हिँड्ने त बाटो हुँदैन हो कि होइन भन्नु न, गाडी कहाँबाट छिर्ने हो कि होइन। यो पार्किङलाई पो पैसा लिएको रहेछ, म त भित्र छिरेको नि पैसा के को भनेर भन्छु भनेको।
होइन रहेछ है, पार्किङको मात्रै लिएर रहेछ। अब धर्म गर्नु त पर्छ होइन, तर अलिकति धर्म गर्ने भन्दैमा फेरि यो के भनौँ अनैतिक काम भनौँ न, यो मल्लाक दुई पैसा लिने यस्तो उस्तो गर्ने चाहिँ गर्नुहुन्न कि है। ल अब हामी माथि जान्छौँ, माथितिर बसौँ, सबै हेरौँ के कस्तो छ है त। साथीहरू हेरौँ है आज चाहिँ के हुन्छ यहाँ। हिजो चाहिँ एकछिनमै एक सर्टमै लागेको थियो, हिजो स्याटरडे भएर पनि होला, सायद शनिबार भएर पनि होला, एकदम खतरा टिप लागेको थियो है। आज चाहिँ लाग्छ कि लाग्दैन हेरौँ है, किनकि यहाँ मन्दिरमा पूजा गर्ने मान्छेहरू त धेरै छ। उबर पनि खोलेको छु है, उबर चाहिँ हिजो अघि बिहान एकचोटि स्वाट्ट बजाएको थियो, त्यसपछि खासै बजाएको छैन। हेरौँ है साथीहरू, यहाँ बस्नुपर्ने हो। मान्छेको घुइँचो हेर्दा त कति धेरै छ मान्छेहरू यहाँ है, पूजा गर्न आएको भनौँ न मेलामा है। उहाँहरूले अब रिक्वेस्ट गर्छै गर्दैन, हुन त फेरि भर्खर आउने बेला होला। हिजो पनि यतिखेरै आयो होला होइन, हिजो त निस्केकै ढिलो 9 बजेतिर है, 9 बजे एक टिप गरेर अनि एक टिप पुऱ्याएर बल्ल आएको थियो भने चाहिँ 11 बजीतिर आइपुगेको थियो कि हिजो। आज चाहिँ 9:30 भएछ है। के हुन्छ हेरौँ न, एकदम मान्छे त छ है, यस्तो रिजर्भमा आउँदो रहेछ। यहीँ बसौँ, अब लाग्यो पनि लाग्यो, नलाग्यो नलाग्यो, के भन्नु त अब है। 15-20 मिनट भयो है, यो जङ्गलको छेउ भएर हो कि सायद है, के हो अब नेटवर्कै नआउने हुने हेर्नु न, नेटवर्क नचलेर अब तलतिर जानु पऱ्यो है। यो ठाउँमा बसेर हुँदैन अब, किनकि अहिले त अनलाइनको जमाना हो, अनलाइनमा काम गर्ने आउँदै आउँदैन कि मान्छे भएको ठाउँतिर जानु पऱ्यो, तलतिर हुलमुलमा है। यहाँ बसेर काम छैन, घुमेको घुमेको छ नेट अघिदेखि। ल हामी चाहिँ तलतिर लाग्यौँ है, जङ्गलको छेउमा चाहिँ नबस्छौँ। चाहिँ हिजोभन्दा कम छ जस्तो लागिरहेछ है, कमै हो, हिजोभन्दा कम जस्तो होइन, कमै छ। अनि खै टिप्सी पाउँदैन है, यस्तै हुन्छ नि यो जेठ अब सिद्धिन लाग्यो 22-24 कति कति हो आज, अब केही महिना यस्तै हुन्छ, अनि त्यसपछि फेरि लाग्ला। अब हिजो एकचोटि त कमाइयो शनिबार है, बवाल निस्किन्छ नि त घुम्न शनिबार आजभोलि मान्छेहरू होइन, 2 दिन बिदा छ, आज पनि बिदै हो। बिदाको दिन हिजो अस्ति चाहिँ निस्किएको थियो मान्छेहरू पहिला पहिला, अस्तिको हप्तातिर। यो हप्ता चाहिँ के हुन्छ हेरौँ, यहाँ तलतिर बस्नु पऱ्यो, यहाँ बसेर न नेटवर्क आउँछ न मान्छेको चहलपहलै छ है। अलिक चहलपहल हुने ठाउँतिर जानु पऱ्यो, अनि आयो भने आयो, कमसेकम सोधेर गए पनि त भयो नि त होइन, कतिमा जाने हो भाइ भनेर। त्यस्तो गरी हेरौँ न, यहाँ अब को आउँछ आउँदैन थाहै हुँदैन कि, ठेगानै हुँदैन। ल गाडी पनि टन्नै रहेछ फेरि यहाँ पनि, आमामा ट्याक्सीको लाइन रहेछ त यहाँ। एकछिन बसौँ अनि त्यसपछि हिँडौँ है। अब दाइ पनि टिप नलगाएर यहाँ सुतेर बसिरहेको रहेछ, के गर्ने अब आफू पनि सुत्नै पर्ने होला जस्तो मोबाइल चलाएको, मोबाइल चलाउन पनि नेटै चलेन कि। एकछिन बसौँ नि त यहाँ। यहाँ वरिपरि बस्नलाई चाहिँ पैसा तिर्नु पर्ने रे है, यो चाहिँ अलिकति चित्त बुझेन मलाई चाहिँ, किनकि यो सार्वजनिक जग्गा हो होइन। मैले अघि नै पनि कुरा उठाएको थिएँ है, यस्तो गर्नुहुन्न भनेर, किनकि पार्किङ भनेको त एउटा हुन्छ नि चौरभित्र कोठा जस्तोमा टक्क बस्ने हो है। यस्तो वरिपरि बस्नेमा पैसा त लिनु नपर्ने हो, पैसा लाग्छ भन्छ। यो एउटा चाहिँ चित्तै बुझेन मलाई, तपाईँहरूलाई के कस्तो लाग्यो है यसो कमेन्ट गर्नु। यो चाहिँ सार्वजनिक जग्गा हो, बाटो हो, कसैलाई डिस्टर्ब गरेर बस्नु भएन होइन, बाटो छेकेर त बस्नु भएन। तर यदि खाली ठाउँ छ अलिकति भनौँ न, कसैलाई डिस्टर्ब नहुने छ भन्दाखेरि चाहिँ बस्नु मिल्नुपर्ने हो। उहाँहरूले चाहिँ यहाँ बस्नु मिल्दैन, पैसा दिनुपर्छ भन्ने क्या, मलाई चाहिँ चित्तै बुझेन है, यो कुरा चाहिँ राम्रो लागेन होइन त। यहाँ त मान्छेहरूले सेवा गर्न आउने हो नि त, धर्म कमाउने हो नि त, यहाँ त रमाइलो मजा गर्न आउने होइन नि त। यो भनेको त धार्मिक स्थल हो, यहाँ त आफ्नो आस्था राख्न आउने हो, आफ्नो विश्वासले आउने हो। यस्तो आस्था विश्वासमाथि चाहिँ अब यहाँ कसैलाई डिस्टर्ब हुँदैन, कसैलाई गाह्रो साह्रो पर्दैन भने चाहिँ हुन्छ है। अरूलाई दुःख दिएर गाह्रो गरेर चाहिँ मिल्दैन होइन। अब यहाँ रोकेको पैसा लाग्छ भन्छ, कस्तो अचम्म लाग्यो मलाई। यहाँ बस्छ, यहाँ पनि पैसा माग्न आउँछ कि यो केटाहरूले, हेरौँ है त के भन्दो रहेछ। यहाँनिर खाली ठाउँ रहेछ, यहाँ पार्किङको पैसा लाग्छ हजुर भन्छ कि के भन्दो रहेछ, हेरौँ त है। यहाँ रोक्नु मिल्दैन, पैसा लाग्छ पो भन्छ यहाँ। कस्तो अचम्म लाग्छ यो संसार, यो नेपालको सिस्टम देखेर, संसार नभनौँ। ल साथीहरू, हामी यतिखेर त्रिपुरेश्वर आइपुग्यौँ है। खाना खान जानुपर्ने, अनि कहाँ जाउँ कहाँ जाउँ भयो। त्यसपछि चाहिँ अब यता आइयो त्रिपुरेश्वरतिर। त्यहाँ एक ठाउँमा खाना खाने ठाउँ त भेटेको थियो, तर कस्तो भयो भन्दाखेरि त्यहाँ चाहिँ पार्किङै भेटेन कि। हामी सामाखुसीमा थियो है त्यतिखेर। अनि अहिले चाहिँ म अब यसो यो के भन्छ इन्डियामा चाहिँ हेरेर ल्याउन मिल्छ नि त, यसो छानेर गरिदिउँ न त भनेर टक्क यता आएँ। अब डल्लोतिर गएर खाना खान्छु होला है, अलिकति ठिक लाग्ने त्यहीँ हो मलाई चाहिँ। कमाइ चाहिँ कस्तो भयो भने आज अब बिहानै याङ्गो हान्यो, यता मच्छेनारायण गयो, त्यसपछि त्यहाँ नेटवर्क पनि आएन। नेटवर्क नआइसकेपछि अलिकति आओस् न आओस् भने जस्तो लाग्यो। जेसुकै आओस्, याङ्गो युबर के अरे इनड्राइभ जे आए पनि त्यहाँबाट निस्किन पाए हुन्थ्यो जस्तो भयो। बल्ल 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 याङ्गो बग्यो। त्यसपछि उता गयो हामी बालाजु है, बालाजुबाट फेरि यसो हेरेर भनौँ न धनेश्वर मन्दिर, त्यहाँबाट फेरि यसो फर्किने आएदिए हुन्थ्यो जस्तो लाग्यो। फेरि सामाखुसी आइपुग्यो। अब चाहिँ खाना खानु पऱ्यो भने टक्क एउटा होटल हेरेको पार्किङै रहन्छ, फेरि समस्या पऱ्यो। अब कहाँ जाने कहाँ जाने। अब चाहिँ छानेर लान मिल्ने टिप चाहिँ इन्डियामा भेट्छ नि त, ल छानेर लगाउँ है भनेर टक्क यहाँ त्रिपुरेश्वरतिर आइयो। जानु चाहिँ मलाई पाटन जानु मन थियो होइन, त्यहाँ चाहिँ 150मा कुखुरा मासु एकदम राम्रो पाउँछ। तर आजभोलि अलिकति भनौँ न बर्ड फ्लू आएर कुखुरा मासु खानै घिन लाग्छ नि, किन किन खायो हुन त खाँदै खाँदिनँ, कहिलेकाहीँ चाहिँ खाइदिन्छु कि, त्यस्तो खाँदै नखाने चाहिँ होइन है। हिजो पनि लिएर गएको, आमामामा खानै नसकेर घिन लागेर खै के हो त्यो बानी पनि कस्तो बानी बसेछ हौ, बफ खान मन लाग्ने के। फेरि मलाई रातो मासु त्यति हुँदैन भन्छ है, त्यही खान मन लाग्ने, कस्तो बानी बसेको। ल ठिकै छ साथीहरू, अब हामी यता जाँदैछौँ। यो के भन्छ यो हाम्रो उसमा यो डल्लोमा। अनि अर्को एउटा के कुरा भने किलोमिटरभन्दा अलिक कम कम आउँछ कि याङ्गोमा। मैले चाहिँ हेरिनँ है आज, किनकि हेऱ्यो भने अनि मलाई फेरि चित्त बुझ्दैन क्या, मन दुख्छ है, त्यही भएर अलिकति हेर्दै नहेरिकन आएँ। अहिले चाहिँ अलिकति 50 रुपियाँ जति बढिदिनु भयो है। हाम्रो यहाँ एउटा ब्रदर हुनुहुँदो रहेछ, इन्ड्राइभमा आउँदाखेरि 50 रुपिस बढिदिनु भयो, ठिकै लाग्यो, खुसी नै भयो अब है। ल साथीहरू खाना खाऊँ। अनि कमाइ कति भयो होला त अब अघि 11 भनेपछि 11 12 13 14, 14 र 4ले 1800 जति भयो होला। अब ट्याक्स चाहिँ धेरै तिर्नु परेन होला है यसमा, किनकि याङ्गोमा अलिकति कमै काट्छ, त्यस्तै काट्दैन। ल साथीहरू आज पनि खै टिप होला जस्तो होला जस्तो छ, मारामारै है। के गर्छ यो बाइकहरूले यार, कुदाउँदै कुदाउँदैन त, बिस्तारै गर्छ, पुरै जोरा जस्तो। ल साथीहरू अब अहिले एकछिनमा भेटौँ फेरि है त। हुन त अघि नै भनिसकेँ मैले है, अलिकति चित्त नबुझेको कुरा चाहिँ अघि त्यहाँ ठ्याक्क फेरि पछि उहाँ दाइहरूलाई मैले जस्तै रोक्न त दिएन, ठिकै छ होइन, पार्किङ गर्नु दिएन। अनि गएर लिन जाँदा पनि रोक्न नदिने, हेर्नु न एकछिन कुर्न त पऱ्यो नि त, मान्छे भन्ने बित्तिकै आउँदैन। अनि त्यही ठाउँमा रोकेर बस्दाखेरि पैसा दियो भने चाहिँ रोक्न मिल्ने होइन, अनि त्यो ठाउँमा पैसा नदियो भने रोक्न नमिल्ने, त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो है यो मत्स्य गाउँको समितिको दाजुभाइहरूले। किनकि एउटा आस्था धर्म भनेको कुरामा चाहिँ अलिकति बिजनेस गर्नुहुन्न है, गर्नु त पर्छ तर त्यति साह्रो पनि गर्नुहुन्न। एकछिन मान्छेलाई कुरेर बस्नु दिँदामा चाहिँ केही फरक पर्दैन होइन, बसिरहने होइन, पार्किङ गर्ने होइन, हामी चट्ट मान्छे चढाउनुलाई एकछिन रोकेको मात्र हो। फेरि मैले गर्दा जामसाम पनि केही भएको थिएन, त्यो भनौँ न खाली ठाउँ रोक्नु मिल्ने ठाउँै थियो है। अनि त्यहाँ चाहिँ अलिकति नरमाइलो के लाग्यो भन्दा अब पैसा दिँदा चाहिँ त्यही ठाउँमा रोकेर बस्न मिल्ने, तर पैसा नदिँदा रोकेर बस्नु नमिल्ने जस्तो कुरा भयो कि। पछि लिनु जाँदा पनि त्यस्तै भयो कि म ठिक छ पार्किङ गरेँ, मैले गल्ती गरेँ होला, त्यो म स्वीकार्छु, तर मान्छे लिनु जाने बेला एकछिन रोकेर मान्छे हाल्न दिएको भए चाहिँ हुन्थ्यो होइन। त्यो कुरामा पनि लास्टै चित्त दुखाइछ यार मलाई चाहिँ। बिजनेस गर्नुहुन्न कि हरेक कुरामा बिजनेस भनेको छ, गर्नुपर्छ, तर पनि कुनै कुनै ठाउँमा चाहिँ अब आस्था गर्न आउने हो भने त बुढाबुढीहरू हुनुहुन्छ होइन, प्रायः जस्तो धर्म मन्दिर सन्दिर जाने, चर्च जाने, मस्जिद जाने भनेको त अलिक यङ पनि जान्छ होला, तर मेरो विचारमा चाहिँ अलिकति उमेर खाएको बुढापाकाहरू हिँड्नु नसक्नेहरू उहाँहरू हुनुहुन्छ कि, उहाँहरूलाई त समस्या छ नि त, गाह्रो छ, सकेसम्म उहाँहरू हिँड्नै नपरेर त्यहीँ मन्दिरसम्मै लगिदिए हुन्थ्यो जस्तो गर्नुहुन्छ होइन। लगिदिन्छु भने नलगिदिने होइन, तर पनि अब कति समस्याहरू आउँछ कि नेपालमा चाहिँ। ल ठिकै छ, यस्तो कुराहरू गरेर पनि चित्त दुखाउनु भएन है। हुन त मैले अलिकति डिस्कस चाहिँ गर्नु मन चाहिँ थियो, त्यही ठाउँमा पैसा तिर्यो भने रोक्न मिल्ने, पैसा तिरेन भने रोक्न नमिल्ने कस्तो नियम हो चाहिँ भन्न आँटेको थिएँ। फेरि अलिकति यो भनौँ न झगडा गर्ने जस्तो खालको हुन्छ नि त, त्यो पनि गरि नहालौँ भनेर चुप लाएर बसेँ। अब मुड पनि त्यस्तो थिएन नि त, कुनै कुनै बेलामा मुड पनि त्यस्तो आउँछ, त्यतिखेर चाहिँ फेरि झगडै गर्ने खालको जस्तो पनि हुन्छ होइन। तर गर्नुहुन्न, मिलेर बसौँ है नेपाली दाजुभाइहरू। ल खाना खाने ठाउँ आइपुग्न लाग्यो, अलिकति चित्त दुखाइ चाहिँ भयो है, त्यो ठाउँमा अलिकति बिजनेस गरे जस्तो लाग्यो कि मलाई। ल साथीहरू केही छैन, यदि गल्ती भयो माफ पाउँ है त। साथीहरू उबरमा यसरी आउँदो रहेछ है, टिप कन्फर्म गर्नुपर्ने रहेछ है।
ल साथीहरू, यहाँ एकछिन मेरो क्यामेरा के भयो के भयो जस्तो भएको थियो है। यहाँ खिचेको खिच्दै नखोज्ने भने यत्रो महँगो हालेर जिन्दगीमा फर्स्ट टाइम आइफोन किनेको छु, त्यो पनि के गर्ने भने भिडियो नखिच्ने, सिमै नहालेको नि झन् मैले क्यामेरा मात्र एडिट गर्न मात्र भनेर युज गरेको है। अनि अर्को विशेष गरी मन नपर्ने कुरा के हाम्रो साथीभाइहरू चाहिँ अलिकति फटाफटाइ छ, किनकि यहाँ एउटा सानो बक्साहरू दुइटा छ है। डेलिभरी गऱ्यो भने हाम्रो लगभग लगभग यो 400 चान्चुन आउँछ कि, उहाँहरूले चाहिँ डेलिभरी नै नगरिदिनु भने अब के गर्ने, यत्रो आइसक्यो हेर्नु न है। उहाँदेखि म यहाँ आइसक्यो, अनि फेरि अब क्यान्सल गर्नु पनि नहुने, के गर्ने। अलिअलि फाइदा भनेकै त्यो सामान बोक्दा हुने हो होइन। अब त्यो पनि गर्दैन साथीहरूले, त्यत्तिकै यो मान्छे चढ्नेमा गर्छ। अब कोही कोही अलिकति नबुझ्ने खालको भनौँ न ड्राइभरहरू पऱ्यो भने त अब कराउँछ पनि रे है, त्यो चढ्ने मान्छेले भनेको है। अब के गर्ने हेर न, झगडा गर्नु पनि मिलेन है, सानोतिनो कुरा हो नि त होइन। यस्तो अब बुझ्नु पऱ्यो, अब 150को मात्रै ठुलो कुरा भएन नि त। ल साथीहरू, यतिखेर लगभग लगभग 4:30 हुन लागेको छ, 4:15 भएछ है। बुढानीलकण्ठतिर कि गङ्गोबु त्यतातिर जाँदैछु। अब सायद त्यतातिर चाहिँ जानु नहुने हो है, घुमेर फर्केर आउनुपर्छ फेरि टिप पाएन भने। हेरौँ है, आज अलिक चाँडै आउने विचार छ। हिजो पनि अलिक चाँडै आएको हो भने चाहिँ ठ्याक्कै घरतिरकै टिप पऱ्यो हिजो, त्यही भएर चाँडो आइयो। आज चाहिँ अब के हुन्छ हेरौँ। हिजो पनि काम गरेर अलिकति गाह्रो गाह्रै भएछ है, धेरै खट्यो भने चाहिँ कस्तो हुन्छ भने लगातार एक दिन पनि नबसिकन काम गऱ्यो भने चाहिँ जिउहरू दुख्ने, हात दुख्ने है। मलाई चाहिँ हुन्छ, तपाईँहरूलाई हुन्छ कि हुँदैन है साथीहरू, यसो कमेन्ट गर्नु। त्यही भएर अस्ति अस्ति चाहिँ बसिरहेको थिएँ, अहिले चाहिँ मलाई किन बस्न मन नलाग्यो भने अब यो एउटा बोनस काम भनेर पनि हो है। 18 टिप त मैले सक्दिनँ जस्तो लागेर गिभअपै दिएँ याङ्गो र अनि यो हाम्रो के भन्छ इनड्राइभ गरेँ आज है। ठिकै छ, अब बोनस त खान त नसक्ने भयो, तर प्लेटिनम ड्राइभर चाहिँ बन्यो। प्लेटिनम ड्राइभर बन्दाखेरि अब चान्स छ है, यो हप्तामा अब 5000 जित्छ कि हेरौँ, जित्यो भने भ्लग बनाएर राखौँला नै तपाईँहरूलाई है। ल साथीहरू, अब कमाइ चाहिँ त्यही होला 4000 जति कमायो कि। अलि अफ सिजन पनि छ क्या साथीहरू, अफ सिजन छ, त्यही भएर नबसौँ भने जस्तो पनि लागेको छ कि। जेठ असार साउनमा चाहिँ भनौँ न अब अलिक खटौँ होइन, कमाइ थोरै हुन्छ, अब फेरि बस्यो भने झन् धेरै घाटा हुन्छ नि त। त्यही भएर जेठ असार साउन चाहिँ नबस्दा राम्रो, तपाईँहरू पनि है सर रेगुलर काम गर्ने। अनि असारको साउन के साउनको अन्तिम अन्तिम पुगेपछि कमाइ हुन थाल्छ, अनि त्यसपछि फेरि बसौँला नि हप्ताको एकचोटि होइन। त्योभन्दा नि अब यस्तो पनि छ, 3-4 वर्ष लाग्छ रहेछ ऋण क्लियर हुन। 3-4 वर्षमा क्लियर भइसकेपछि अब आनन्दले बसौँला नि। सपनाहरू सबै चकनाचुर भइरहेछ है साथीहरू मेरो, किनकि अब गाडी बेच्ने भनेको नि अस्ति एक्सिडेन्ट भएर अब गाडी किन्ने मान्छेको मुड पनि भनौँ न दिमागै अब ह्याङ भइरहेछ बिचरा। भन्न त मैले भनेको छु कोही आयो भने भन्नु है भनेर। अब हेरौँ न, सपना किन चकनाचुर भयो भने अब अलिअलि पैसा निकालेर पसल पनि थाप्ने प्लान थियो है। अनि त्यसपछि अब नभए इभी पनि किनौँला भन्ने पनि सपना थियो। अब त्यो सबै चकनाचुर भएछ। हेरौँ अब 3-4 वर्ष दुःख गरौँ, अनि त्यसपछि ऋण चुक्ता भइसकेपछि गाडी आफ्नै भएपछि चाहिँ अब त्यसपछि चाहिँ अब पसल खोले पनि भयो, जे गरे पनि भयो नि त। ऋण नभएपछि अहिले ऋण भएको बेलामा फेरि उता पनि ऋण यता पनि ऋण, पसल पनि नचल्दा झन् डबल टेन्सन हुन्छ नि त होइन। त्यो एउटा पनि ठिकै हो पनि जस्तो लागिरहेको छ। हेरौँ अब 2-4 वर्ष है। अब हुन त खासै मेरो भिडियो फेरि यो टिकटकमा चाहिँ हेर्दैन जस्तो लाग्थ्यो कि पहिला पहिला, कि होइन यो के अरे उसमा युट्युबमा त हेर्दै हेर्दैन होइन, फेसबुकमा नयाँ फेसबुकमा खोल्दाखेरि हेर्दैन जस्तो लाग्थ्यो। आजभोलि चाहिँ अलिकति भ्युज जान थालेछ है, त्यो पनि मोनिटाइज हुन्छ कि भन्ने आशा छ। हेरौँ, भर्खर 260-70 जना त फलोवर्स भयो है, कहिले पुऱ्याउनु 60,000 ए के अरे 10,000 हुन्छ होला सायद। पहिला मलाई आँटै आउँदैन थियो, अहिले चाहिँ लगभग 1-2 हजार भ्युज गइरहेछ। अनि म यसरी नखट्ने अब भनौँ न टिकटकको लागि 2 महिना जति होला है मेरो टाइम, अब 10,000 फलोवर्स पुग्न आँटेछ। त्यसपछि चाहिँ अनि अलिक खटेरै काम गर्छु म पनि है। ल 2 महिनापछि हेरौँ साथीहरू, टिकटकमा पनि पैसा आयो भने चाहिँ राम्रो हुन्थ्यो है। यत्रो दुःख गरिरहेको छ भिडियो हालेर, मिहिनेत गरेको त फल पाउनु पऱ्यो नि त होइन। ल है त साथीहरू, एकछिनमा फेरि भेटौँला। तेल हिजो पनि हालेन, अस्ति पनि हालेन जस्तो लाग्छ। तेलको काँटा डेन्जर घटिसक्यो है, कति खान्छ हेरौँला नि त है। अहिले कति टिप हाने हेरौँ है त। यहाँ हामीले हाने होला करिब करिब कति टिप हाने, कस्तो स्लो चलेको मोबाइल, डाटै चल्दैन नेपालमा त, यस्तो खतम छ है।
पैसा चाहिँ यसमा कति कमाएछ, 6 टिप त हानेछ जम्मा होइन, लगभग 1900 कमाएछ। 6 टिप यो, अनि यसको हेर्नु है कति टिप भएछ यसको, कहाँबाट हेर्ने हो फेरि मलाई हेर्न नै आउँदैन है खासै। 5 टिप भएछ, 5 टिप भएछ भने 6 5 11 टिप त हानेछ जम्मा दिनभरिमा। अनि थेट ल, अनि कहाँ सक्छ त 18 टिप, 18 टिप त मैले सक्दै सक्दैन थिएँ कि, त्यही भएर मैले कोसिसै नगरेको है। बढी हान्यो भने अब 10 टिप हान्ला होइन, ल बढी हान्यो भने 10 टिप पो भन्नु आएको छ, कति 2 टिप, 10 भनेपछि 10 र 2 12, 13 14 15 16 17 18, हुन त बेलुकासम्म हान्यो भने सक्थ्यो होला है, अब सक्दै सक्दैन अनि के गरेर कोसिसै नगरे क्या। यहाँ कति रे, त्यहाँ 5, यहाँ 6 11, कति हो, 6 5 11 हाने रहेछ है, 11 12 13 14 15 16 17 18, कहाँ सक्थ्यो, सक्दैन थियो। 7 टिप कहाँ हान्न सक्छ अब, कि बेलुकैसम्म हान्यो भए मात्र सक्थ्यो होइन, सक्दैन थियो। यहाँ कस्तो दिमाग खराब भयो, किन भन्दाखेरि चाहिँ हिजोको भिडियो त बिहान जानुपर्ने, अहिले यसो कति भेट गयो भनेर हेरेको त भिडियो त गएकै रहेनछ, बल्ल डाटा खोलेर गयो है, 5 सेकेन्ड भनेर अड्किरहेको रहेछ। कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ क्या है, के कारणले जाँदैन है। मैले चाहिँ टाइम सेड्युल राखेर गर्छु कि है, आज गराइन्छ। अनि कमाइ धमाइ चाहिँ चकाचक रह्यो साथीहरू, किन भन्दाखेरि लगभग ठ्याक्कै 5000 अलिकति बढी कमायो कि 100-200 है, 5200 जति। हिजो पनि 5200 नै कमाएको थिएँ, आज पनि 5200 नै कमाइयो। अब तेल हेरौँ है साथीहरू, तेल कति खान्छ, 10,000 चान्चुन कमायो नि त होइन। तेल हेरौँ। अनि अरू कमिसन चाहिँ गयो हाम्रो यसमा चाहिँ 2800 कमाएको थियो, 2800मा गयो 300 जति गयो भनौँ न, भनेपछि 5000 जति कमायो भनौँ, 5000 होइन 49 भनौँ न है, 49 100 कमायो है, 5000लाई 100 कम। ल साथीहरू एकदम राम्रो बेस्ट भयो, 5000 कमाउनु पनि धेरै ठुलो कुरा हो कि यो समयमा चाहिँ है। यो अफ सिजनमा चाहिँ कमाउँदै कमाउँदै भन्दा पनि हुन्छ। ल साथीहरू ठिक छ, अब सबैलाई धन्यवाद है। अब यो भिडियो गएन छ, टेन्सन भयो। अनि तेल कति खाँदो रहेछ हेरौँ, लगभग लगभग 10,500 नै हिसाब गरौँ न, 10,500मा। अब कमिसन त गएको त छँदैछ होइन, कमाइको मात्रै कुरा गरेँ। कमिसन लगभग लगभग 10-11 हजार कमाउँदाखेरि हेर्नु न 1000 चान्चुन जान्छ है। हिजो त सबै उ गरेको थियो। अनि कति टिप हान्यो भने साँच्चै 5 टिप बाँकी भयो है साथीहरू, टोटल 5 टिप गरेको भए कमाउँथेँ रहेछ मैले 1700 बोनस है। अनि भाग्यको कुरा किन भन्दाखेरि जाउलाखेल आइपुग्यो, अब यहाँबाट घर जानु त्यही नजिकै छ है। यसरी सधैँभरि भाग्यले साथ दिदियो भने त कति आनन्द हुन्थ्यो है, सधैँभरि भाग्यले साथ दिँदैन है। साथीहरूलाई आज भिडियो हिजो अब भोलिपल्ट आउँछ मेरो यो है, भोलि आउँछ। हिजोको भिडियो आज गयो कि बिहान जानुपर्ने थियो, कस्तो यहाँ के भएछ भएछ छैन, कहिलेकाहीँ के हुन्छ है। ल साथीहरू माइन्ड नगरिदिनुहोस् है, 100-200 जनाले भए पनि हेरिदिन्छ, 100-200 जनालाई भए पनि धन्यवाद। हुन त म कुनै केही पनि होइन होइन, त्यही पनि अलिकति आशा राख्दैछु। सबैले हेर्नुपर्छ भन्ने छैन कि, कहिलेकाहीँ झुकेर एउटा भिडियो मात्र हेर्दै पनि पुग्यो कि, सधैँ हेर्नु पर्दैन, महिनामा एउटा एउटा भिडियो झुकेर 1 लाख जतिले हेरिदियो भने नि राम्रै पैसा आउँथ्यो। खै आउँदै नआउने कि, पैसै छैन भने यस्तो झ्याउ लाग्छ है, त्यो पनि गर्दैछु। ल साथीहरू पेट्रोल पम्प यहाँनिर छ है, यहाँ पेट्रोल हालौँ है, अनि एकछिनमा फेरि अपडेट गरौँला है त। ल है साथीहरू 3000को खायो, लगभग 3000 बढी नै खानुभयो। के गर्ने है, अब मैले सोध्न त सोधेको यहाँ डिजेल किन नभएको भनेर, 2 दिन बिदा भएर नआएको रे होइन, हिजो अस्ति बिदा भयो नि त, आज पनि बिदा भयो होइन। अनि तेल कहाँबाट आइरहेछ दाइ भनेर मैले यसो एकचोटि त्यही पनि सोधेको उहाँलाई, बिचरा उहाँलाई पनि के थाहा होला र, त्यो पनि क्वेसन गरेको। अहिले चाहिँ इरानको तेल चाहिँ इन्डियामा आउँछ, इन्डियाको तेल यहाँ आइरहेछ भन्दै थियो होइन। अब जबसम्म यो साउदी कतारहरूको आएको छैन रे, साउदी कतारहरूको तेल आउँदैन तबसम्म यो प्राइजै घट्दैन कि है। अब यो ट्रम्प बौला पागलै भन्छु म चाहिँ, तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् है। अनि नेतान्याहु त्यो पनि पागल हो। यो दुईजना पागलको जबसम्म बुद्धि आउँदैन तबसम्म संसारको मानिसले है, पृथ्वीको मानिसले नै भन न, सधैँभरि दुःख पाउँछ है। यो दुईजनालाई चाहिँ कुनै मान्छेले यो पागलको सुई चाकमा एक एक सर्ट हान्दै हुन्थ्यो, खै हान्दैन।
यस्तै छ साथीहरू, अब यो साउदी कतारबाट नआउन्जेलसम्म गाह्रो दुःखै हुन्छ है। 1500को तेल खानुपर्ने ठाउँमा हेर्नु न 3000को खान्छ, अनि डब्बलै खाइरहेछ। 10,500 कमाउँदाखेरि 3000को तेल खायो, ठ्याक्कै 3000को अनि है 1500को खान्थ्यो। ल साथीहरू, अब घरतिर जान्छु, कमाइ समाइ थिएन अस्ति अस्ति। बाबुलाई बिचरा बिहान मलाई चक किन्दैन चक भन्थ्यो, मैले के चक रहेछ भनेर सोचेको त ट्रक भनेर रहेछ। एउटा गाडी किनेर लगिदिनु पऱ्यो है, धेरै दिन भयो कमाइ समाइ छैन भनेर नकिनिदिएर अहिले। अब के भने माया लाग्छ है। ल अब एउटा ट्रक स्रक किन्छौँ, घर जान्छौँ है त। बाई बाई, भोलि भेट्छु। सबैलाई धन्यवाद, 200 जना 300 जना साथीहरू सबैलाई धन्यवाद, दाजुभाइ दिदीबहिनी है, thank you.